भेडा दुईटा थिएछ के, म छक्किएको के, म त अर्को खाले यो भेडा गएको होला भन्दै थिएँ।
बदलमा भने बोकिरहनु बदलको
एक ट्याङ्की जस्तोले पुगिहाल्छ नि।
होइन पुग्छ हौ, एक ट्याङ्कीले लगभग पुग्छ नत्र होइन।
हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा न्यू डे न्यू भिडियोको साथमा हामी चाहिँ आइसकेको छौँ साथीहरू। आज चाहिँ भने अलिक अबेला अबेला पनि भइसक्यो, हामी चाहिँ भेडा खेद्न जाँदैछौँ। अलिक हतार हतार गरेर हाम्रो भिडियो हेर्दै गर्नु होला है त साथीहरू, के कस्तो रहन्छ। आज चाहिँ भेडालाई डाङ डाङ कुट्दै लाने हो नि त चरणमा, हराएको हराएको छ, एक दुईवटा चाहिँ कुटेर मारेर सुकुटी लाएर खानु भन्छ, हेर्दै गर्नु होला है त।
बाउलाई मान्दैन भनेको मान्दैन।
त्यतिकै नि ठिकै छ त नि तेरो।
मिसिन निकालेको छैन कि हो?
मेसिन छैन।
ए लु बिस्तारै निकाल्नु त, म भेडा यसो खेद्दै गर्छु, सुसु गर्नुपर्छ त।
कि दिउँ हौ।
साइला त अहिले जागिरमा आयो त्यो मान्छे, छिटो छिटो गिर्नु है, हाम्रो पनि गिर्नुपर्छ आज। म बन्चुरो भयो भने लिएर आउँछु
कहाँबाट?
उता भेडा लग्यौँ भने।
होमस्टे
यो भेडा त बाँधौँ लो, त्यो छतेउरी त्यो बिहा आउँछ जस्तो छ त कसम। ओ सुरी कालो सुरी कालो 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 हो त हो त के दाइ। थोरै भेडा दुई दिन जति चाहिँ बान्नु पर्यो, भ्याल्यात्त एउटा बलेको बिहा आयो भने चाहिँ फेरि मेरो मन फर्किन्छ कि। हजुर छोड्दै छोड्दै होस्, म चाहिँ बिहा आउँछ छैन जस्तो लागिसक्यो यसले।
25वटा चाहिँ भेडा पाठा उठाइदिन्छु है म यहाँ अहिले।
त्यो ऊ चाहिँ खोल्दैन दोरी चाहिँ उयोको चाहिँ ऊ
हिरोहरू त उधो भएर आउँदैछ त।
मेरो साँड त माथिल्लोपट्टिको होइन, सोमाङको तल्लोपट्टिको।
सोमाङको 3 वर्ष पुगेको
आम्मामा याक त आयो।
मुडेको छैन त गाँसेले यहाँ।
मुड्नुपर्छ यसलाई नि।
छैन नि, मुडेको या कहाँ त्यस्तो हुन्छ, यो चौडी जस्तो सपक्क हुन्छ। हजुर
यो चाहिँ टप रहेछ बगलको मान्छे।
फेरि हाम्रो चाहिँ पाठा समाउने कार्यक्रम हुँदैछ साथीहरू।
कता खेद्नु दाजु?
यो भेडा के जेठा कसको हौ? उयो बुझ्नु हौ गोर्मे के कलमुरे कलमुरे यहाँ त सेतो।
उता छ त पाठा।
यसलाई त मै अठाउँछु होला।
भाइ फोन अच्छा त
खतरा झुक्काउँछ नि
भान्जाले त्यहाँ छेउछेउमा
यहाँ न यहाँ
कसम हात दिन्छु। गल्यो म त।
मेरो हातमा थियो क्या अघिदेखि।
बिचरा यार आज बिहानदेखि खाएको अहिले छ कि पठायोहरूले बिहानभरि खाएको सब
भइजा।
कत्रो
घाँस उठेर यहाँ त भइगयो के।
मर्न आँटेको छ।
मेरो हातदेखि।
खै नि अबुङको भेडा नछोड्नु नि, यो जाँदैन के गर्नु नि, यो पनि छेरपाटीले भेटेर।
ए कतै लगेर सहर गएको जतिकै थर्कायो यहाँले भन्दै बेचमै लगे जस्तो।
हजुर
आ!
आउने भेडा कि बिहाको भेडा हो?
बिहा हुने नि यो बिहा चाहिँ भर्खर साँको आइ
दुध त डन्नु जस्तै छ त।
त्यसको पार्टी त्यहाँ छ नि त खाँदै गर्छ। हाम्रो चाहिँ गोप्रोको फ्रेममा अट्थेन सधैँ भेडा, अहिले चाहिँ गोप्रोको फ्रेमभित्र चाहिँ सब अटिरहेको छ है मान्छे सान्छे भेडा नभेटेर हराएर।
तिनवटा रहेछ होइन
यस्तै छ है गोठालो जिन्दगी साथीहरू।
हिजो।
के भयो हिजो?
हिजो।
कला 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 खुला हामीले चाहिँ माथिन माथि पुऱ्याइसकेको साथीहरू। यो त होइन, यो त बिहाउने मेरो अहिले पो पुरै साँड्ता खोज्दैछ यो बेलाले त। एक्लै छ त केटा त। ने जबे जबे ने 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 जबे ने ल ल ल ल ल ल ल ल ल ल। के भयो लुते भयो यसरी घटा त। भैजा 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 कर कर भैजा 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 जाए भैजा भैजा है है
ढुङ्गा जस्तो देखिन्छ त हौ।
कहाँ परको तिनीहरू ढुङ्गाहरू त। जाए भैजा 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 कर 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 भैजा भैजा कर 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 भैजा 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 कर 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 जाए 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 कट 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 भैजा ए चिमाल गाडी लिपिसक्यो साथीहरू। अब चाहिँ यहाँदेखि डोर आउँछ भनेर। चिमाल गाडी लिपिसक्यो साथीहरू। अब चाहिँ यहाँदेखि डोर आउँछ भनेर। जाई ओइ ओइ जाई हाई जाई जाई हाई जाई किर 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 जाई हाई कता गइसक्यो? जाई जाई अझ हामीले यहाँदेखि त्यो उद्धो छोडिदिन्छौँ। ओ छोड्दै अब चाहिँ हामी फर्किन्छौँ साथीहरू। ओइ आइज छोड्दै बिस्तारो फर्किन्छ साथीहरू। हामी चाहिँ यस्तो देखेँ साथीहरू, यहाँदेखि असिम चाहिँ जलजले छेक्नु जान्छ होइन। जाँदैछौँ। ल।
दिन पनि अझै धुमिरहेको छ साथीहरू, पनि घाम छ। फर्किँदैछौँ साथीहरू हामी चाहिँ गोठतिर। म चाहिँ अब गोठ मासतिर आइपुगिसकेँ। असिम भाइ चाहिँ उतादेखि तर हान्दै हान्दै झऱ्यो, म चाहिँ त्यहाँबाट सर सर आएँ साथीहरू। गोठ पुग्न मलाई 5 मिनट जति लाग्छ। गोठदेखि हामी चाहिँ म चाहिँ माथिल्लो आइपुगिसकेँ। असिमी चाहिँ आएछ छैन,
ए
म चाहिँ गोठ आइपुगिसकेँ साथीहरू।
गाउँमा अब मङ्सिरमा पुग्छ होला।
ल है साथीहरू, हामी चाहिँ भेडा पनि खेदेर गोठमा आइपुग्यौँ। असिमी आएर त्यहाँ लबरहरू बनाउँदैछ। अब चाहिँ चरा मार्ने सिजन भयो नि त, गोठालेले चाहिँ चराहरू मारेर तरकारी खानुपर्छ, त्यही भएर केटो चाहिँ लबर सबर बनाउँदैछ। अनि भिडियो पनि मैले चाहिँ इन गर्नु चाहेँ। नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछौँ, हाम्रो भिडियो हेर्दै गर्नलाई त साथीहरू। आजको भिडियो चाहिँ बिदा हुनु चाहे। हस्त नमस्ते, धन्यवाद, बाई बाई।